नमस्कार, शुभ प्रभात। आजको राशिफल हेर्नको लागि मेरो समीपमा रहनुहुने मेरा समादरणीय आत्मीयजनहरूप्रति आजको राशिफलको अर्को नयाँ श्रृङ्खलामा सबैमा हार्दिक स्वागत गर्दै अर्पण गर्दछु। जय श्रीमन्नारायण, जय श्री राधेश्याम। यहाँहरूसँग हरेक दिन आजको राशिफल मार्फत प्रस्तुत भइरहने क्रममा म आज पनि फेरि अर्को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेको छु। आजको राशिफल ग्रहगोचरको आधारमा तयार पारिएको तपाई हामी सबैको राशिफल आजको दिनचर्या कसरी व्यतीत रहनेछ भन्ने बारेमा आकलन सहितको प्रस्तुति, तपाई हामी सबैको व्यापार व्यवसाय कस्तो रहनेछ, पढाइ लेखाइका क्षेत्रहरूमा के कस्तो प्रभाव पर्नेछ आजको ग्रहगोचरले, त्यो लगायतका विभिन्न विषय विविध विषयहरूमा दाम्पत्य जीवनको, पारिवारिक सम्बन्धको विषयमा, रोजगारीको विषयमा पनि विविध विषयमा हामी आजको राशिफल मार्फत प्रकाश पार्ने कोसिस गरिरहन्छौँ। यसैको प्रयास स्वरूप आज पनि फेरि अर्को श्रृङ्खला आरम्भ भइसकेको छ। मेरो यो प्रयासलाई अन्तिमसम्म हेरिदिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। साथसाथमा कृष्ण जमरकट्टेल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने यहाँहरूको पहुँचमा सहज तरिकाले मेरो प्रस्तुति आउन सक्नेछ भन्ने पनि म अनुरोध गर्दछु। अब यो अनुरोध सँगसँगै, यो विश्वास सँगसँगै अब म आजको प्रस्तुतिको आरम्भ गर्न गइरहेको छु। आजको प्रस्तुतिको आरम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल पौष महिनाको 28 गते सोमबार, तदनुसार जनवरी 12 तारिक सन् 2026, नेपाल सम्बत 1146। आज माघ कृष्ण पक्षको नवमी तिथि, चन्द्रमा तुला राशिमा स्वाति नक्षत्रमा रहेका छन् भने विस्कुम्भादि योग अन्तर्गत आज धृति योग रहेको छ। बणिजकरण र आनन्दादि योगमा छत्र योग रहेको छ। सूर्योदय बिहान 6:58 र सूर्यास्त साँझ 5:24 हुनेछ। यो त भयो आजको पञ्चाङ्ग। अब आजको पञ्चाङ्ग सँगसँगै अब आजको विशेष प्रस्तुति आजको राशिफलको आरम्भ गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूको लागि आजको समय उच्च प्रतिफल प्राप्त हुने समय छ। गुम्नै लागेको धन फिर्ता हुन सक्छ। त्यस्तै वैदेशिक वैवाहिक जीवनमा आनन्दको अनुभूति हुने समय पनि छ। आय आर्जनको क्षेत्र बलियो रहनेछ भने पति पत्नीको सहयोगले महत्त्वपूर्ण काम बन्न सक्ने देखिन्छ। पढाइ लेखाइमा खासै प्रगति हुने देखिँदैन। सामान्य मानसिक चिन्ता रहन सक्छ भने स्वास्थ्य सामान्य रहने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूको लागि आज बोलीमा माधुर्यता र व्यवहारमा शालीनता भए पनि तपाईको पक्षमा भन्दा विपक्षमा बोल्ने मानिसको सङ्ख्या बढी हुने देखिन्छ। अनावश्यक वादविवादमा पर्न पनि सकिन्छ। मनमा रिस र आवेशले ठाउँ पाउनका कारणले बन्नै लागेको काम पनि बिग्रन सक्छ। त्यस्तै आज तपाईको लागि माता पितासँगको सम्बन्धमा चिसोपना आउने देखिन्छ भने स्वास्थ्यमा केही समस्या आउन सक्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आज परिवारको सहयोगले महत्त्वपूर्ण कामहरू बन्ने देखिन्छ। आय आर्जनको क्षेत्र बलियो रहनेछ भने पढाइ लेखाइमा उच्चतम प्रगति हासिल गर्नुहुनेछ। सन्तानको शुभ समाचारले मन प्रफुल्लित रहन सक्छ। त्यस्तै दाम्पत्य जीवनको सुखभोग गर्ने समय छ भने महत्त्वपूर्ण वस्तु गुमाउनु पर्दा केही पछुतो पर्न सक्छ। स्वास्थ्य मध्यम खालको रहनेछ। पैतृक सम्पत्तिमा सामान्य आज हानि नोक्सानी पनि हुन सक्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आज साझेदारीको व्यवसायमा उच्च प्रतिफल प्राप्त हुने देखिन्छ। भौतिक सुख सुविधाको आनन्द पनि लिनुहोला। वाहन तथा सवारी साधन खरिद पनि आज हुन सक्छ। विपरीत लिङ्गीसँगको आकर्षण बढ्न सक्छ भने मनमा आध्यात्मिक चिन्तनले ठाउँ पाउने देखिन्छ। त्यस्तै स्वास्थ्यमा केही गडबडी आउन सक्छ भने पढाइ लेखाइमा खासै प्रगति हुने देखिँदैन। सिंह राशि। सिंह राशि हुनेहरूको लागि आज मध्यम खालको समय छ। कमजोर आत्मबलका कारण सोचे जस्तो प्रगति नहुन सक्छ भने व्यापार व्यवसायमा दाजुभाइको उल्लेख्य सहयोग प्राप्त हुन सक्छ। केही समय मनोरञ्जनमा पनि बित्न सक्छ भने मनमा सकारात्मक सोच र विचार आउनाले मनमा सकारात्मक सोच र विचार आउनाले आफन्तजनहरूबाट अरूहरूबाट पनि प्रशंसा पाइने समय छ। सानोतिनो चोटपटक लाग्न पनि सक्छ त्यसकारणले यात्रामा केही सजगता अपनाउनु पर्ने देखिन्छ। कन्या राशि। कन्या राशि उनीहरूको लागि आज उच्च फलदायी समय रहेको छ। आय आर्जनको क्षेत्रमा सन्तोषजनक उपलब्धि हात लाग्ने देखिन्छ भने बोली र व्यवहारमा नरमपन आउँदा सबैले तपाईँको प्रशंसा गर्नेछन्। विपरीत लिङ्गतर्फ नयाँ सम्बन्ध कायम हुन पनि सक्छ। मिष्टान्न भोजनमा सहभागी हुन पनि पाइएला। त्यस्तै सुन चाँदी आदि रत्नको प्राप्ति पनि हुन सक्छ। पढाइ लेखाइमा उच्च प्रगति हुने देखिन्छ। तुला राशि। तुला राशि उनीहरूको लागि आज तपाईँको हँसिलो र रसिलो बोलीले धेरैलाई आफ्नो बनाउन सक्नुहुनेछ। समाजमा विश्वासिलो पात्रको रूपमा चिनिने मौका आउन सक्छ भने सभा समारोहमा उच्च पद प्राप्त पनि हुन सक्छ। त्यस्तै वैदेशिक रोजगारीमा रोकिएका कामहरू बन्ने समय छ। बौद्धिक ज्ञान, सिप र कलाको विकास र सम्मान हुने देखिन्छ भने स्वास्थ्यमा सुधार आउँदै जाने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि आज अनावश्यक चिन्ताले आज पनि छोड्ने छैन। गलत सङ्गतका कारण धन र मान दुवैको हानि हुन सक्छ। टाढाको र खर्चिलो यात्रा पनि हुने देखिन्छ भने केही वस्तु हराउन पनि सक्छ। पढाइ लेखाइमा उच्च प्रगति हुने देखिन्छ। व्यापार व्यवसायमा भनेको जस्तो समुचित लाभ हासिल गर्नुहुनेछ। स्वास्थ्यमा खराबी र प्रियजनसँग बिछोड पनि हुन सक्छ आज तपाईँको। धनु राशि। धनु राशि उनीहरूको लागि आज भाग्योदयको समय छ। लगानीका क्षेत्रमा उल्लेख्य लाभ हासिल गर्ने समय आएको छ भने भौतिक वस्तुहरूको लाभ लिनुहुनेछ। अचानक चिट्ठा उपहार प्राप्त हुन सक्छ। फिर्ता हुन गाह्रो भएको धन फिर्ता हुने समय पनि छ आज तपाईँको। त्यस्तै विरोधीहरू पछि हट्ने छन् भने स्वास्थ्यमा व्यापक सुधार आउने देखिन्छ। प्रियजन तथा परिवारसँग मिलन पनि हुन सक्छ। मकर राशि। मकर राशि उनीहरूको लागि आज सत्कर्म तथा सद्विचारबाट तपाईँले मान सम्मान प्राप्त गर्ने समय छ। भौतिक सुख सुविधामा आनन्दको अनुभूति पनि होला। नयाँ रोजगारीको सृजना पनि हुन सक्छ भने रोकिएका कामहरू बन्ने समय छ। वैदेशिक रोजगारमा शुभ समाचार आउला। बोलीमा कठोरपन आउनाले दाजुभाइ तथा दिदीबहिनीबीच सम्बन्ध बिग्रन सक्छ। त्यस्तै दाम्पत्य सुख प्राप्त हुने देखिन्छ भने पढाइ लेखाइमा मन जाने समय छ आज। कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि आज साहित्य, कला तथा नेतृत्व विकासमा बढी मन जानेछ। मनमा धार्मिक तथा आध्यात्मिक चिन्तनले ठाउँ पाउनेछ भने धार्मिक तथा परोपकारी काममा मन जानाले सबैको प्रिय भइनेछ। त्यस्तै आज तपाईँको गुमेको धन फिर्ता पनि हुन सक्छ। त्यस्तै आज तपाईँको प्रियजनसँगको भेटघाट र उठबसले मन आनन्दित रहला। दाम्पत्य जीवनमा सुखद अवसर आउने देखिन्छ भने पढाइ लेखाइमा उच्च प्रगति हुनेछ। आय आर्जनको क्षेत्र बलियो रहनेछ। र अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि आज मध्यम खालको समय छ। साना तथा मझौला लगानीमा प्रतिफल राम्रै आए पनि आम्दानीको सही सदुपयोग नहुँदा मनमा चिन्ता पर्न सक्छ। साथीभाइ तथा आफन्तको गलत सल्लाहका कारणले दोषको भागीदार पनि बन्नुपर्ने देखिन्छ। विरोधीहरू धेरै निस्कन सक्नेछन्। सामान्य चोटपटक लाग्न वा स्वास्थ्यमा समस्या आउन सक्छ। बोलीमा नियन्त्रण गर्न नसक्दा अलि विवादमा पनि पर्न सकिन्छ। सावधानी अपनाउनु पर्ने देखिन्छ। यो त भयो आजको राशिफल। तपाईँ हामी सबैको आजको राशिफल, आजको दिनचर्या कसरी व्यतीत रहनेछ भन्ने बारेमा आकलनसहितको प्रस्तुति। यो सँगसँगै आजको प्रस्तुतिबाट म कृष्णप्रसाद जमरकट्टेल बिदा चाहन्छु। फेरि अर्को श्रृङ्खलामा यसरी नै उपस्थित हुने पूर्ण अभिलाषा राख्दै तपाईँ हामी सबैको आजको दिन शुभ रहोस्, आजको दिन मङ्गल रहोस्, भगवान श्री नारायण हरिको शुभ कृपा दृष्टि सदा सर्वदा परिरहोस् भन्ने यही कामना गर्दै आजको प्रस्तुतिबाट बिदा हुन्छु। हस्त, जय श्रीमन्नारायण, जय श्री राधेश्याम।